नमस्ते, चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सङ्गीता मराठा। सुरु गरौँ आजको चहल पहल। नेपालमा विनाशकारी भूकम्प गएको 45औं दिन पुगेको अवसरमा बेलायतको रेडिङ सहरमा बसोबास गर्ने नेपालीहरूले श्रद्धाञ्जली सभा सम्पन्न गरेका छन्। स्थानीय मेयर सेरा ह्याकर र ग्रेटर रेडिङ नेपाली समाजका अध्यक्ष मानबहादुर गुरुङले संयुक्त रूपमा दीप प्रज्वलन गरी भूकम्पमा परी दिवंगत हुनेहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रममा भूकम्पले ध्वस्त पारेको राष्ट्रिय धरोहर धरहरालाई सम्झना स्वरूप दुरुस्त बनाइएको थियो। सयौं नेपालीहरूलाई सम्बोधन गर्दै मेयर ह्याकरले रेडिङ बरो काउन्सिल नेपालको पुनर्निर्माणमा सक्दो सहयोग पुर्याउन तयार रहेको बताए। सो अवसरमा समाजका अध्यक्ष मानबहादुर गुरुङले रेडिङ नेपाली समाज विपदमा परेका नेपालीहरूको सधैँ साथमा रहने बताए।
हजुर, यहाँ हामी आज एकदम दुःखको साथ उपस्थित भएका छौँ। हजुरहरूलाई यहाँ welcome गर्न पाउँदा म साह्रै आभारी छु। हामी ग्रेटर रेडिङ नेपाली समाजले जुन आज यो कार्यक्रमको आयोजना गरियो, यो कार्यक्रम हाम्रो पूर्व निर्धारित कार्यक्रम थियो र हजुरहरूलाई धन्यवाद पनि म भन्न चाहन्छु।
समाजका कोषाध्यक्ष तथा राहत सङ्कलन अभियानका संयोजक दीपक गुरुङले विभिन्न समयमा नेपालको भूकम्पबाट ध्वस्त संरचनाको पुनर्निर्माणका लागि करिब 22,000 पाउन्ड सङ्कलन भइसकेको बताए। कार्यक्रममा हिन्दू तथा बौद्ध धर्मगुरुहरूले मृत आत्माको शान्तिका लागि मन्त्र वाचन गरेका थिए।
न चयनं क्लेदयन्त्यापोः न शोषति मारुतः अच्छेद्यो अहेम दाह्यो अहेम क्लेद्यो स्थितब्दः नित्ये सर्वत्र ताणौ रचलं सनातनः वास।
ནས ཧཱུྃ སངས རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ། བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ མཆི། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། སངས རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ། སངས རྒྱས བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག།
Thank you very much, and I'm glad I could be here today to support you on what is a sad occasion. I'm delighted to hear the people of Reading have all come together to support you and to raise money for your funds, and it's a very impressive amount you've raised so far. As I've walked around the town and gone about my daily business, I've seen that there's been fundraising for Nepal in all sorts of different places, from where I've got my hair cut to Tesco and obviously in the town centre. And I know Councillor Tony Jones, who was the mayor before me, was very supportive, and I hope I can offer as much support for you. And I know that the people of Reading are offering their comfort and support and strength going forward, because it will be a difficult time in Nepal to rebuild the country, but and you know, and you can take it from me that Reading is behind you. So anything I can do to help, you must let me know. Thank you very much.
नेपालीहरूले बेलायती सैनिक सेवामा प्रवेश गरेको 200 वर्ष पुगेको अवसरमा गोर्खा कल्याणकारी ट्रस्टले बेलायतको रोयल हस्पिटल चेल्सीमा एक विशेष कार्यक्रमको आयोजना गर्यो। बेलायतको सैनिक सेवामा रही काम गरेका ब्रिटिस गोर्खा सैनिकहरूको सम्मानमा आयोजित उक्त कार्यक्रममा बेलायती महारानी एलिजाबेथ, प्रिन्स फिलिप तथा राजकुमार ह्यारी र बेलायती राजपरिवारका अन्य सदस्यहरू सहभागी भएका थिए। सो अवसरमा ब्रुनाईका सुल्तान पनि सहभागी थिए। नेपालीहरूले बेलायती सैनिक सेवामा सन् 2015 देखि सेवा सुरु गरेका हुन्। नेपाल बेलायत दुवै देशले सम्बन्ध स्थापनाको 200 वर्ष भव्य बनाउने यसअघि नै निर्णय गरिसकेका छन्। सो अवसरमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरूका अलावा सैनिकहरूद्वारा खुकुरी नृत्य समेत प्रस्तुत गरिएको थियो।
बेलायतको चार्ल्टन नेपाली समाजले सञ्चालन गरेको लर्न नेपाली प्रोग्राम LNP ले सफलतापूर्वक 2 वर्ष पूरा गरेको छ। बेलायतमा जन्मी हुर्किएका नेपाली बालबालिकाहरूलाई नेपाली भाषा, संस्कार तथा संस्कृति सिकाउने उद्देश्यले सञ्चालित उक्त नेपाली भाषा कक्षामा करिब 50 जना स्थानीय बालबालिकाहरूले भाषा सिकिरहेका छन्। बेलायतमा शिक्षा लिइरहेका बालबालिकाहरूको नेपाली भाषा तथा संस्कृतिप्रतिको मोह घटिरहेको अवस्थामा उनीहरूलाई नेपाल र नेपाली परिवेशबारे जानकारी दिन चार्ल्टन नेपाली समाजको तत्कालीन नेतृत्वले भाषा कक्षा सुरुवात गरेको थियो। भाषा कक्षाले 2 वर्ष पूरा गरेको अवसरमा आइतबार साउथ इस्ट लन्डनमा आयोजित एक कार्यक्रमका बीच सहभागी अभिभावक तथा विद्यार्थीहरूले केक काटेर खुसियाली मनाएका थिए। विद्यालयमा अंग्रेजी माध्यमबाट शिक्षा लिइरहेका बालबालिकाहरूसँग घरमा निर्धक्कसँग नेपाली भाषामा कुरा गर्न पाउँदा उनीहरूका अभिभावक दङ्ग थिए। लर्न नेपाली प्रोग्राममा सहभागी विद्यार्थीहरूमा निर्धक्क स्टेजमा गएर बोल्ने तथा नेपाली भाषामा नै कुरा गर्न सक्ने क्षमता वृद्धि भएको छ। उक्त कार्यक्रमका संयोजक एवं समाजका पूर्व अध्यक्ष सुरज केसीले यस कक्षाबाट बालबालिकाहरूले धेरै कुराहरू सिक्ने अवसर पाएको बताए। उनले यस कार्यक्रमलाई निरन्तरता दिन सबै अभिभावकहरूको साथ, समर्थन र माया अवश्य रहेको पनि बताए।
नानीहरूलाई चाहिँ नेपाली सिकुन् र आफ्नो भाषा संस्कृति र आफ्नो जगेर्ना गर्नलाई हामीले चाहिँ नेपाली क्लास सुरु गऱ्यौँ। पहिला केही नजान्नेहरू अहिले क खदेखि लिएर ज्ञसम्म भन्छन् र सानो सानो चिठी लेख्छन्। अहिले चाहिँ नेपालीमा धेरै नै बोल्न सक्ने हाम्रो टिचर र भोलिन्टियरले उहाँ बच्चाहरूलाई बनाइदिनु भएको छ।
चार्ल्टन नेपाली समाजका अध्यक्ष रमानाथ पाण्डेको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा लर्न नेपाली प्रोग्रामका तत्कालीन संयोजक फत्त थापाले कार्यक्रम सुरुवात गर्दाका कठिनाई तथा यसको प्रभावकारिताबारे जानकारी दिएका थिए।
बच्चाहरूले पढ्न लेख्नको साथसाथै नेपाली भाषा पढ्न लेख्नको साथसाथै नेपाली संस्कृति र चाहिँ नि हाम्रो जो समाजमा चाहिँ नि कसरी घुलमिल हुने, कसरी साथी बनाउने भन्ने कुरा पनि सिकेको पाइएको छ। र ठुलो बच्चाहरूमा खास गरेर नेपाली पढ्नलाई जोड दिएको छ भने सानो बच्चाहरूले हाम्रो संस्कृति सिक्नको लागि जोड दिएको छ। मान्छेहरूलाई यसमा कन्भिन्स गर्न यो हामीलाई जरुरी छ, यो चाहिँ हाम्रो आवश्यकको कुरा हो भनेर बुझाउनलाई अलिकति गाह्रो भयो सुरुमा र पछि बिस्तारै बिस्तारै सबैजनाले यो कुरा बुझ्नुभयो। अभिभावकहरूले, खास गरेर बच्चाहरूले भनौँ न एउटा भाषा आफ्नो हजुरबुवाहरूसँग अङ्ग्रेजी बोल्न नसक्ने र बच्चाहरूले नेपाली बोल्न नसक्ने त्यो चाहिँ नि ग्याप चाहिँ हामीले देखियो र त्यो ग्याप चाहिँ नि अहिले पूर्ति भयो जस्तो लाग्छ।
कार्यक्रममा स्थानीय व्यवसायी एलएन पाण्डेले प्रवासमा रहेका बालबालिकाहरूलाई नेपाली भाषाको ज्ञान नहुँदा झेल्नुपर्ने समस्याबारे आफ्नो भनाइ राखेका थिए।
मम्मी त्यहाँ के भन्छ त्यतिको त्यस्तै त बोलिहाल्छ यहाँ नेपाली भयो। अनि बाहिर बाटोको मान्छेले हेरेर यसो हेरेर अभियसली नेपाली बोले, त्यो नेपालीमा लेखिएको यता भरतपुर, यता बुटोल, यता के भन्ने पढ्न जाने। अब यो जो होइन मार्मिक कुरा हो, पढ्न जानेनन्। अनि उनीहरूलाई जे लेखेको थियो बाबुआमाले त पढ्न जान्थे, बताइदियो, हामी जस्तै थियो त्यहीबाट पढेर आएका, बताइदिए के थियो। यता आइरहेका भर्खर उतातिरबाट झरेर आएका सुकिलै तर गरिब गरिब देखिएका मान्छेले यसो आएर के भन्छ भन्दाखेरि, ओहो हेर्नु त पैसा त कमाएछन्, बच्चालाई पढाइन्छन् है। Thank you.
Learn Nepali कार्यक्रमकी एकजना भोलेन्टियर रेणु पाण्डेले बालबालिकाहरूको क्षमता अभिवृद्धिमा यस कार्यक्रमले टेवा पुर्याएको बताइन्। लर्न नेपाली कार्यक्रमबाट बालबालिकाहरूले के कति शिक्षा हासिल गरेका छन् भन्ने फोन वार्ता नाटकीय ढङ्गबाट प्रस्तुत गरिएको थियो।
हामी आज विदेशमा रहेर पनि आफ्ना बच्चाहरूलाई आफ्नै भाषा, आफ्नै संस्कृति सिकाउने एउटा संस्थाको वार्षिक उत्सव मनाउनका लागि भेला भएका छौँ। त्यो एउटा महत्त्वको कुरा हो र हाम्रो लागि यो गौरवको कुरा पनि हो। सुरुमा आउँदा हाम्रा बच्चाहरू यहाँ नेपाली बोल्न कोही पनि रुचाउँदैनथे, कसैले नेपाली बोल्न रुचाउँदै रुचाउँदैन थिए, उनीहरू अङ्ग्रेजीमै कुरा गर्थे। अहिले उनीहरू नेपाली बोल्न मात्रै नभएर लेख्न, सामान्य लेखपढ गर्न पनि सक्ने भइसकेका छन्।
कार्यक्रमकी स्वयंसेविका शिक्षिका मन्जु भण्डारीद्वारा सञ्चालित उक्त कार्यक्रममा बालबालिकाहरूले आफूहरूले जाने भोगेका कुराहरू प्रस्तुत गरेका थिए।
म अङ्कित हो। म नेपाली समाजमा बोलेको। अब मलाई अझै क ख थाहा, अ आ इ थाहा, क का कि कीहरू थाहा। म आर्यन पाण्डे हो। म यमन खरेल हो। क ख ग घ ङ च छ ज झ।
अनि तिमीलाई?
अ आ इ ई उ ऊ अनि क ख ग घ अनि क का कि की। हेलो, मेरो नाम श्रेष्ठा पाण्डे हो। क ख ग घ ङ च छ ज झ ण, अ आ इ ई उ ऊ ए ऐ उ औ औ अ।
नमस्कार, मेरो नाम आगत खरेल हो। सरस्वती माता विद्याकी दाता, हामीलाई धेरै विद्या देऊ। भक्तिले झुक्छौँ, बिन्ती गर्छौँ, हामीलाई धेरै विद्या देऊ। हामी छौँ साना आँखाका नानी, जानेर हाम्रो चुलबुले बानी। सरस्वती माता विद्याकी दाता, हामीलाई धेरै विद्या देऊ। धन्यवाद।
बेलायतको स्विन्डन सहरमा बसोबास गर्ने नेपाली समुदायले भूकम्प पीडितहरूका लागि 32 लाख रुपैयाँ सहयोग जुटाएका छन्। विभिन्न कार्यक्रम गरी संकलन गरिएको उक्त रकम स्विन्डन नेपाली समाजका अध्यक्ष राजन कुमार क्षेत्रीले गैरआवासीय नेपाली संघ परोपकार कार्यदलका सहसंयोजक कुल आचार्य र एनआरएन युकेका अध्यक्ष महेन्द्र कँडेललाई संयुक्त रूपमा हस्तान्तरण गरे। सो रकम गैरआवासीय नेपाली संघ मार्फत भूकम्प पीडित समक्ष पुर्याइने भएको छ। आइतबार सम्पन्न रकम हस्तान्तरण कार्यक्रममा गैरआवासीय नेपाली संघका आइसिसी सदस्य कुल आचार्यले भूकम्प पीडितका लागि उठाइएको सहयोग रकम खर्च समेत नकटाई पीडित समक्ष पुर्याइने बताए। गैरआवासीय नेपाली संघका सल्लाहकार विश्व आदर्श पण्डितले गैरआवासीय नेपाली संघले भूकम्प प्रभावित क्षेत्रमा 1000 घर बनाउने योजना सार्वजनिक गरिसकेको बताउँदै बेलायत स्थित सबै संघ संस्थालाई थप सहयोगका लागि अपिल गरे। गैरआवासीय नेपाली संघका सल्लाहकार डमर घलेले विदेशमा बस्ने नेपालीले भूकम्प पीडितका लागि उठाएको सहयोग पूर्ण रूपमा सदुपयोग गर्न गैरआवासीय नेपाली संघ सक्षम रहेको विचार व्यक्त गरे। उक्त अवसरमा समाजका अध्यक्ष राजन कुमार क्षेत्रीले देशमा विपद परेका बेला सहयोग गर्नु सबैको कर्तव्य भएको बताउँदै सहयोग रकम संकलनमा साथ दिनेहरूप्रति आभार प्रकट गरेका थिए। कार्यक्रममा गैरआवासीय नेपाली संघ युकेका सल्लाहकार रमेश बास्तोला, खगेन्द्र गौचन, बल्लभ गुरुङ लगायत सहभागी थिए। यसैबीच स्विन्डन नेपाली समाजले भूकम्प पीडित पत्रकारका लागि करिब 80,000 नेपाली रुपैयाँ सहयोग गरेको छ। समाजका अध्यक्ष राजन कुमार क्षेत्रीले सो रकम नेपाल पत्रकार महासंघ बेलायतका अध्यक्ष चिरन शर्मालाई एक कार्यक्रमका बीच हस्तान्तरण गरेका हुन्। यतिखेर चहलपहलमा छोटो विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो विश्रामपछि चहल पहलमा यहाँहरूलाई पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी चहल पहल। नेपालका भूकम्प पीडितहरूको सहयोगार्थ the Council of Asian Peopleले गत साता वुड ग्रिन स्थित एजियन सेन्टरमा एक च्यारिटी कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा प्रथम नौमती बाजा गुल्मी युके सहभागीहरूको मुख्य आकर्षण बनेको थियो। समूहका संयोजक ओम प्रसाद थापाको नेतृत्वमा गएको नौमती बाजा समूहले मौलिक नेपाली परम्परागत धुन बजाएर सहभागीहरूलाई मनोरञ्जन प्रदान गरेको थियो। त्यस्तै ग्रेटर रसमोर नेपाली कम्युनिटीका बालबालिकाहरूले पनि नृत्य प्रस्तुत गरेका थिए। नौमती बाजामा वयोवृद्ध रिटायर्ड क्याप्टेन वीरबहादुर थापाले गीत गाएका थिए। उक्त कार्यक्रमबाट नेपालको भूकम्प पीडितहरूका लागि करिब 2800 पाउन्ड सङ्कलन भएको प्रथम नौमती बाजा युके संयोजक ओम प्रसाद थापाले जानकारी दिए। सो कार्यक्रममा लन्डन स्थित नेपाली दूतावासका सैनिक सहचरी कर्णेल प्रदीप जङ केसी, स्थानीय क्षेत्रका सांसद क्याथरिन वेस्ट, स्थानीय काउन्सिलरहरू सहित करिब 200 सहभागी थिए। कार्यक्रममा सांसद क्याथरिनले नेपालको पुनर्निर्माणका लागि उल्लेख्य आर्थिक सहयोग आवश्यक रहेको बताइन्। संकलित रकम नेपाली दूतावास मार्फत प्रधानमन्त्री राहत कोषमा पठाइनेछ। यस्तै नौमती समूहले आफ्ना सदस्य पूर्ण बलालको श्रीमतीको जन्मघरमा भूकम्पबाट क्षति पुगेपछि सोको पुनर्निर्माणका लागि 1 लाख रुपैयाँ सहयोग गर्ने भएको छ।
बेलायतमा कार्यरत नेपाली नर्सहरूको संस्था नेप्लिज नर्सिङ एसोसिएसन युकेले एक प्रेस विज्ञप्ति जारी गर्दै एसोसिएसनको नाममा ठगी गर्नेहरूसँग सजग रहन सबैमा आग्रह गरेको छ। केही व्यक्ति तथा संस्थाहरूले एसोसिएसनको नाममा चन्दा सङ्कलन गरिरहेको सूचना प्राप्त भएकाले त्यस्ता व्यक्ति तथा संस्थाहरूलाई सहयोग नगर्न महासचिव विनोद विकास सिंखडाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेपालका भूकम्प पीडितहरूको सहयोगमा संस्था आफै क्रियाशील भएर लागिरहेको स्मरण गराउँदै सिंखडाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अनाधिकृत रूपमा चन्दा सङ्कलन गर्नेहरूको सम्बन्धमा आन्तरिक छानबिन भइरहेकोले त्यस्ता व्यक्तिहरूको बारेमा जानकारी भएमा महासंघका पदाधिकारीहरूलाई खबर गर्न आग्रह गरिन्छ। बेलायतको साउथ इस्ट लन्डन स्थित स्किल्स एन्ड केयर नामक परोपकारी संस्थाले स्थानीय पूर्व गोर्खाहरूको हितका लागि सुरु गरेको अंग्रेजी भाषा कक्षाले उनीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुर्याएको सहभागीहरूले बताएका छन्। अंग्रेजी भाषा कक्षामा सहभागीहरूले आफ्नो नाम लेख्न, सामान्य किनमेल गर्न र बेलायतमा बसोबास गर्ने स्थानको बारेमा अरूलाई जानकारी दिन सक्षम भएको बताएका थिए। अंग्रेजी भाषामा केही सुधार भएकाहरूलाई भने कम्प्युटरमा आफ्नो क्षमता अभिवृद्धि गर्ने माध्यम पनि स्किल्स एन्ड केयरले दिएको छ। प्रत्येक हप्ताको एक दिन आइतबार उनीहरू भाषा कक्षा अध्ययनमा सहभागी हुन्छन्। करिब 2 वर्ष अघिदेखि उनीहरूले सुरु गरेको कक्षाबाट धेरै व्यवहारिक कुराहरू सिक्ने अवसर पाएका छन्।
यो मैले ग्रिनविच कलेजमा अलिकता त्यो इङ्ग्लिस कोर्स एन्ट्री टु गर्दैछ, त्यसको एक्सर्साइजहरू ल्याएर त्यसलाई त्यो टाइपिङ गर्न सिकेँ। किनभने म घरबाट आउँदाखेरि मैले यसो बाटो निस्केर चाहिँ बाटो क्रस गर्न नि थाहा थिएन। अहिले चाहिँ मामुली यसो सङ्गी साथीसँग चाहिँ कहाँ जाने यसो त्यसो, अनि खाना भोक लाग्दाखेरि खानेकुरा माग्ने रेस्टुरेन्टमा, त्यतिको लागि चाहिँ सहायता पाएको छु मै आफैले।
स्किल्स एन्ड केयरका एकजना सञ्चालक फत्त थापाले स्किल्स एन्ड केयर युकेले रोयल बरो अफ ग्रिनिच र चार्ल्टन एथलेटिक्स ट्रस्टसँगको सहकार्यमा पूर्व गोर्खा तथा तिनका परिवारहरूलाई आधारभूत शिक्षा दिएको जानकारी दिए।
बुढाबुढी जो हुनुहुन्छ उहाँहरू चाहिँ नि नेपालदेखि यहाँ आइसकेपछि उहाँलाई अलि ब्रिटिस सोसाइटीमा चाहिँ नि इन्टिग्रेट हुन अलिकति गाह्रो भएर उहाँहरूलाई चाहिँ नि जस्तै कि अरू सुविधाहरू, सरकारबाट पाउने सुविधाहरू, अरू सर्भिस, लोकल सर्भिसहरू पनि थाहा नहुने, जस्तै हाउसिङको भयो, एडभोकेसीको भयो, इभन जिपी जाने जुन कुरा भयो, यस्ता कुरो पनि थाहा नहुने यो समस्या देख्दाखेरि हामीले चाहिँ नि यो 1.5 वर्ष पहिला हामीले यो चार्ल्टन एथलेटिक कम्युनिटी ट्रस्टसँग मिलेर र ग्रिनिच काउन्सिलसँग मिलेर यो हामीले यो भेन्यू चाहिँ नि हामीले लिएका छौँ। यहाँ चाहिँ नि हाम्रो बुढाबुढीको लागि अङ्ग्रेजी कक्षा, इसोल क्लास प्लस चाहिँ नि यहाँ अलिकति धेरै जान्ने पछाडि देख्नुहुन्छ उहाँहरूलाई चाहिँ नि कम्प्युटरको चाहिँ नि सिक्ने सुविधा यहाँ चाहिँ नि क्लासहरू रन गरिरहेका छौँ।
कार्यक्रमका भोलिन्टियर यामबहादुर गुरुङले नाम पनि भन्न नसक्ने अवस्थामा रहेका वृद्ध वृद्धाहरूले आफ्नो नाम, जीपीको नाम, घरको ठेगाना लगायतका कुराहरू सिकिरहेको बताएका थिए। उक्त अवसरमा सहभागी पूर्व गोर्खा तथा तिनका परिवारहरूले आफूहरूले अंग्रेजी भाषा कक्षाबाट थोरै भए पनि व्यवहारिक ज्ञान आर्जन गरेको र यसले दैनिक जीवनमा सहयोग पुर्याएको बताएका थिए।
म के पनि बुझ्नु छैन, यतिसम्म के पनि लेखेको पनि छुइनँ भन्दा पनि अलिअलि सिक्दैछु। नामहरू, यसो सपिङ, के के कुराहरू हामी अलिअलि सिक्दैछु।
हामीले यहाँ के के सिक्यौँ भने बाटोमा हिँड्ने अघि रेड आएपछि हामी रोकिने होइन, अनि अर्को आएपछि हामी फेरि स्ट्यान्ड हुने होइन, त्यहाँपछि हामी फेरि त्यो हो त्यति कुरा पनि हामीले सिक्यौँ होइन। अङ्ग्रेजीको देशमा आएर हामी यदि एउटा दुईवटा कुरा अङ्ग्रेजी सिक्न पाए कस्तो हुँदो भन्ने मनमा लाग्ने है। हामी धेरै अब त्यो नजान्नाले धेरै धोका हुँदो रहेछ। हामी अब अस्पताल जानु पर्यो, जिपी जानु पर्यो, अनि एउटा बोल्ने मान्छे नभइकन हामी त एक्लै जान नसकिने भयो। त्यस कारणले हामीले यहाँ यही हामीलाई यही बोल्ने भाषा सिक्न इच्छा लागेर हामी यहाँ आएको।
बेलायतमा नेपाली व्यवसायीहरूद्वारा सञ्चालित रेस्टुरेन्टहरू दिन प्रतिदिन सफल बन्दै गएका छन्। स्वादिष्ट खाना तथा नेपाली चिनारीले नेपालीहरूद्वारा सञ्चालित रेस्टुरेन्टहरू बेलायती नागरिकहरूको रुचिमा पर्दछन्। पछिल्लो पटक एकजना युवा उद्यमी डासुराम पाण्डेको व्यवस्थापनमा सञ्चालित माउन्टेन भ्यू रेस्टुरेन्टले करी ओस्कारको रूपमा चिनिने Curry Life Business Achievement Award हात पारेको छ।
गत साता लन्डनको पार्क प्लाजा होटलमा आयोजित एक विशेष कार्यक्रमका बीच रेस्टुरेन्टका सञ्चालक डासुराम पाण्डेलाई उक्त अवार्ड प्रदान गरिएको थियो। माउन्टेन भ्यू उक्त अवार्ड हात पार्ने एकमात्र नेपाली रेस्टुरेन्ट हो। कार्यक्रममा बेलायतस्थित विभिन्न राजनीतिक दलका नेता, मन्त्री, सांसद लगायतको सहभागिता रहेको थियो। अवार्ड हात पारेपछि प्रसन्न देखिएका व्यवसायी पाण्डे कामप्रतिको निरन्तर लगाव नै सफलताको कारक भएको टिप्पणी गर्छन्। तमु समाज युकेले तमुधी नेपालका संरक्षक मेजर रिटायर्ड लक्ष्मी प्रसाद गुरुङलाई आइतबार एक कार्यक्रमका बीच स्वागत गरेको छ। समाजका अध्यक्ष अर्जुन कुमार गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा भूकम्पपछिको नेपाल र वर्तमान अवस्थामा भइरहेको राहत वितरणका प्रक्रियाबारे अन्तर्क्रिया भएको थियो। सो अवसरमा संरक्षक गुरुङले भूकम्पका कारण देशले सामना गर्नुपरेको विपत्ति र यसका लागि विभिन्न क्षेत्रबाट भइरहेका सहयोगबारे सहभागीहरूलाई जानकारी गराएका थिए। बेलायतमा रहेका पूर्व गोर्खा तथा तिनका आश्रितहरूलाई सहयोग पुर्याउन यामबहादुर गुरुङको अध्यक्षतामा डायबिटिज सपोर्ट ग्रुप गठन भएको छ। डायबिटिज युकेसँग हातेमालो गर्दै अगाडि बढ्ने उद्देश्यले स्थापित उक्त संगठन सेसीको सहकार्यमा स्थापना भएको सेसी युके आबद्ध अर्कराज तिमिल्सिनाले जानकारी दिए। गत साता लन्डनमा आयोजित एक कार्यक्रममा सहभागी डायबिटिज युकेकी डेभलपमेन्ट अफिसर रुथ सहभागी भएकी थिइन्। उनले आफ्नो संस्था डायबिटिजबाट आक्रान्तहरूको सहयोगमा लागि परेको जानकारी दिएकी छन्। तिब्बती धर्मगुरु दलाई लामा बेलायतस्थित बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको निमन्त्रणामा बेलायत आउने भएका छन्। आगामी जुन 19 तारिक सोमबार ओल्डरशट फुटबल ग्राउन्डमा आयोजना हुने एक विशेष कार्यक्रममा धर्मगुरु लामा सहभागी हुने आयोजक बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले जनाएको छ। लामाले बुद्धिस्ट कम्युनिटी सेन्टरद्वारा निर्मित गुम्बाको एक विशेष कार्यक्रमका बीच उद्घाटन गर्नेछन्। यसअघि पनि दलाई लामा बीसीसी युकेले आयोजना गरेको कार्यक्रममा सहभागी भएका थिए। बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको आइतबार सम्पन्न बैठकमा लामाको भ्रमणलाई व्यवस्थित र सफल बनाउने निर्णय गरिएको छ। अध्यक्ष काजी शेर्पाको अध्यक्षतामा बसेको बैठकले हर्क गुरुङलाई कार्यक्रमको मुख्य संयोजक तोकेको छ। नेपालमा गएको विनाशकारी भूकम्प पीडितहरूको सहयोगार्थ बेलायतमा च्यारिटी कार्यक्रमहरू हुने क्रम जारी छ। यसै क्रममा भूकम्पग्रस्त ठाउँहरूको पुनर्निर्माणमा सघाउने हेतुले पश्चिम लन्डनका जुझारु गायक तथा सङ्गीतकारहरूले आगामी जुन 21 तारिक आइतबार the patriotic night सोको आयोजना गर्ने भएका छन्। चर्चित गायकहरूद्वारा गाइएका देशभक्तिपूर्ण नेपाली गीतहरूको लाइभ प्रस्तुति रहने सोमा गायक तथा सङ्गीतकारहरू प्रमोद शर्मा, आयुष कार्की, डम्बर सुब्बा, उज्जवल श्रेष्ठ, निकेश पुडासैनी र सीता वनेमको प्रस्तुति रहने गायक प्रमोद शर्माले जनाएका छन्। सो कार्यक्रम ह्यारो फुटबल क्लब साउथ ह्यारोमा साँझ 6 बजेबाट सुरु हुनेछ। आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने news@nepalitv.com मा पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।